एक ऑडियो क्लिप आई है जिसमें ऐसा अलेज्ड है कि हमारे आईसी सदर ने एक किसी राहुल भट्टाराई को धमकाया है, गाली गलौज किया है फ़ोन पे। ऐसा एक क्लिप आया है जिसके रेफरेंस में कल शाम को हमको एक कंप्लेन मिली मिस्टर भट्टाराई की मदर से, और उस कंप्लेन के आधार पर मैंने इसमें इंक्वायरी के लिए आदेश दिया है, जिसमें एसपी रैंक का अधिकारी उस मामले की पूरी छानबीन करेगा। और चूंकि ये पूरा मैटर जो है फ़ोन रिकॉर्ड से रिलेटेड है, इसलिए हम सीआईडी से भी रिक्वेस्ट कर रहे हैं प्रॉपर इंक्वायरी करने के लिए। और अगर इसमें आईसी सदर का दोष निकलता है तो निश्चित रूप से कठोर से कठोर कार्रवाई हम लोग उसके ऊपर करेंगे, डिपार्टमेंटल एक्शन और लीगल एक्शन दोनों करेंगे।
Sir, any other any development in hill area?
नहीं कुछ
सब ठीक है।
Seizure, any seizure further?
No, not no. इस मैटर में यही है, अगर मतलब इनकी गलती सामने आती है तो निश्चित रूप से मतलब लीगल और डिपार्टमेंटल बोथ टाइप एक्शन हम लोग इनके खिलाफ लेंगे, आईसी सदर के खिलाफ।
So as you rightly pointed out, SP level officer would be conducting the inquiry.
Yes, yes.
You yourself will be carrying out the inquiry?
No, this SP operations Amarnath will conduct the inquiry.
Okay, and for how long time?
And in the meantime we have provided security to the lady who has complained. उनके घर पे हमने सिक्योरिटी गार्ड दे दिया है ताकि और कोई आदमी मिसचीफ ना कर सके इसमें।
ये लोग कहाँ का है?
जी, ये लोग गिंग के रहने वाले हैं।
But her allegation is based on social media. Because when she had
जी, अब inquiry होगी तो सारी चीज़ें तथ्य खुल के सामने आ जाएंगे, लेकिन अगर ऑफिसर हमारा दोषी पाया गया तो निश्चित रूप से उसके खिलाफ कठोर से कठोर कार्रवाई करेंगे।
So what about the second person we heard in the audio? So what about him? Where is he?
Let's inquiry go and then everything will be clear. Our stand is clear, whoever will misbehave with the public, stern action will be taken against him.
Rahul Bhattarai Party में कोई रिलेटेड है?
Anybody. जी,
राहुल भट्टाराई पार्टी में रिलेटेड है? उसके ऊपर केस है।
जब ये पूरी इंक्वायरी हो जाने दिए then उसके बाद हम बोल पाएंगे कुछ।
सर, कंप्लेंट कब रिसीव किया था आप लोगों ने सर?
कल शाम को हमें मिली।
Oh, they came personally and handed over the complaint to him? No, it came via your DSP.
No, the complaint has been handed over to DSP town and the letter he gave it to.
आज 14/3/2018 को दिन फेरि हामीले एउटा प्रेस कन्फरेन्स गर्दैछौँ। लास्ट टाइम हामी आएको थियौँ आइसी सदरको अगेन्स्टमा, जुन चाहिँ हामीले एउटा कम्प्लेन लिएर आउनु भएको थियो भिक्टिम फ्यामिलीले, उहाँहरूले त्यो कम्प्लेन रिसिभ गर्नु भएन 12 तारिकको दिन। अनि हिजो हामीले यो लेटर्सहरू चाहिँ Home Minister of India, Prime Minister of India, Governor of India, National Human Rights Commission, Nari Aayog, National Human Rights Commission, DM Darjeeling, DM Kalimpong, as well as हामीले गभर्नर अफ वेस्ट बेङ्गललाई पनि कपी फरवर्ड गरेका छौँ। अनि यसमा हाम्रो एमपी एसएस आलुवालेज्यूले पनि अगाडि लेटरहरू है होम मिनिस्टरलाई लेखेर दिनुभएछ। अनि धेरै सङ्घ संस्था अनि पोलिटिकल अर्गनाइजेसनहरूले पनि यसमा विरोध जनाउनु भएको छ। त्यही गरेर आज हामीलाई हिजो डिएसपी साहबले उहाँको फ्यामिलीलाई बोलाउनु भएको थियो अनि आज उहाँहरूले रिसिभ गरिदिनु भयो। आज 14 तारिक 3 महिना 2018 को दिन रिसिभ गरिदिनु भयो उहाँहरूले कपी
1:45मा लेटर।
1:45मा। आज उहाँहरूले रिसिभ चाहिँ हामीलाई यो कपी रिसिभ चाहिँ 1:45मा गरिदिनु भएको। अनि उहाँहरूले हामीलाई अस्योर गर्नुभएको छ यो कपी फरवर्ड चाहिँ उहाँहरूले डिएसपी टाउनलाई गरेर यसको इन्भेस्टिगेसन हामी फर्दर इन्भेस्टिगेसन गर्छु भनेर उहाँहरूले हामीलाई सान्त्वना दिनुभएको छ। हामी चाहन्छौँ कि यो इन्भेस्टिगेसन चाहिँ प्रपर लेभलमा होस्, एसपी साहबले आफै यसलाई हेरोस्। डिआइजी साहबलाई पनि हिजो हामीले लेटर पठाइसकेका छौँ। हामी चाहन्छौँ कि यसलाई चाहिँ हाई अथोरिटीबाटै यसको जाँच होस् अनि जो कल्प्रेट छ उसले चाहिँ एकदम सजाय पाओस्, लिगल सजाय। अनि if IC साहब is involve in this matter उसलाई डिपार्टमेन्टल सजायको साथसाथमा हामी लिगल सजायको पनि हामी अपिल गर्न चाहन्छौँ।
र एसपीले आज प्रेस कन्फरेन्स गरेर भन्नुभयो कि उहाँहरूले यो जुन चाहिँ कम्प्लेन छ हिजो नै रिसिभ गर्यो भनेर है। र अर्को चाहिँ उहाँहरूले एउटा एसपी लेभलको इन्क्वायरी चाहिँ सुरु गर्नु भनेर चाहिँ निर्देश दिइसकेको छ। र के भन्नुहुन्छ?
एसपी साहबले कति बेला प्रेस कन्फरेन्स गरेर भन्नुभयो त्यो त हामीलाई थाहा छैन, किनकि हामीले त अहिले भर्खरै पाएको 1:45 यो स्ट्याम्पमा तपाईँहरूले टाइम पनि हेर्नु सक्नुहुन्छ यहाँ मुनि है। 1:45मा उहाँहरूले चाहिँ हाम्रो कम्प्लेन रिसिभ गरेको। अनि हामी भन्न चाहन्छौँ उहाँहरूलाई रिसिभ कपी चाहिँ हामीले भर्खर 1:45मै पाएको हो। अब फर्दर इन्भेस्टिगेसन एसपी साहबले एसपी लेभलको इन्क्वायरी गराउँछ भने चाहिँ त्यसमा चाहिँ हामी एकदम स्वागत गर्छौँ, because जसरी पनि होस् जसले गरेको छ उसले चाहिँ सजाय पाउनु पर्यो अनि भिक्टिमले चाहिँ रिलिफ पाउनु पर्यो एन्ड प्लस सेक्युरिटी पनि पाउनु पर्यो।
र दार्जिलिङ पुलिस या त एसपीको भनाइ छ कि यो माथि चाहिँ सिआइडी इन्क्वायरी हुनुपर्छ, किनभने यो चाहिँ अब फोन कल रिलेटेड हो, त्यसले गर्दा सिआइडी इन्क्वायरी हुनुपर्छ, कि यसलाई स्वागत गर्नुहुन्छ?
म त सिआइडी इन्क्वायरी भन्दा पनि म चाहन्छु यसको चाहिँ एनआइए जाँच होस्, सिबिआई जाँच होस्। हामी सिआइडीलाई भन्दा पनि सिबिआई जाँच होस्, because एउटा एसपी आइसी भनेको डिपार्टमेन्टको हेड अफ the department हो होइन, एउटा थानाको हेड अफ the department भएको कारणले गर्दा सिआइडी भनेको त बङ्गालकै हो। सो सेन्ट्रल लेभलबाट इन्क्वायरी गऱ्यो भने त हामी एकदम स्वागत गर्छौँ झन्। अब यो हामीले 48 आवर्स यो रिसिभ गरेको 48 आवर्ससम्म चाहिँ हामी एकदमै शान्तिपूर्ण नै हामी बस्छौँ होइन। 48 आवर्स बादमा चाहिँ हामी केही न केही स्टेप उठाउँछौँ, because यो चाहिँ एउटा फ्यामिलीको कुरा मात्रै होइन। This is not the matter of one Mister Bhattarai family. भोलिको दिनमा यो मलाई पनि हुनसक्छ, उहाँहरूलाई पनि हुनसक्छ। गोर्खा जाति मात्रै नभएर बिहारी, बङ्गाली, मारवाडी जति पनि पहाडमा बसिरहेको छ यस्तो एट्रोसिटिज हुनसक्छ। अनि बिइङ एन अ लेडी हामी यस्तो अन्याय र अत्याचार सहँदैनौँ अनि हामी यसको लागि केही न केही स्टेप उठाउँछौँ।
केही सोच्नु भएको छ तपाईँले?
सोचेका छौँ, त्यो त अब अन रोडमा आइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ अनि हामी गर्नुभन्दा अगाडि मिडिया मार्फत हामी सार्वजनिक गर्नेछौँ।
के अरे एसपीले भन्नुभएको छ कि तपाईँहरूको घरमा अहिले सेक्युरिटी दिएको छ भन्नुभयो, दिएको छ पुलिस दिएको छ, कतिजना दिएको छ?
हजुर, दिनु। खै उहाँहरू।
हजुर, 5जना दिएको छ। हिजो बेलुका 9 बजीदेखि चाहिँ आएको छ हाम्रो घरमा पुलिसहरू। 5जना आएको छ। 5जनामा उनीहरू चाहिँ टर्न वाइज गर्दैछ। उनीहरू 5जना जान्छ, फेरि बिच राति कति बेला उनीहरू चेन्ज भयो, फेरि अघि बिहान एकछिन खाली थियो, उनीहरू गयो, फेरि आएको छ। बिहान पनि 5जनै छ।
ओके, 5जनाले चाहिँ दिइरहेको छ।
5जना गरेर चाहिँ बसिरहेको छ।
हजुर हजुर।
पुलिस आएपछि तपाईँहरूलाई कतिको माने डर अलिक घटेको छ या त के छ तपाईँहरूको मनमा?
हजुर, अब डर त के भन्नु, घटेकै छ भनौँ है। उहाँहरू आउनुभएको छ, तर अलिकति असुविधा छ। मेरो चाहिँ घर सानो छ है, उहाँहरूलाई बस्ने व्यवस्था चाहिँ अब मैले त पुर्याउनु सकेको छुइनँ। अब त्यो चाहिँ कसले पुर्याइदिने, त्यो चाहिँ अब म है के भन्नु यसमा चाहिँ।